नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बजेट कम्युनिस्ट चरित्रको नभई समाजवादतर्फ उन्मुख हुने अर्थमन्त्री पौडेलको प्रश्नोक्ति। लोकप्रिय नारामुखी र विस्तारवादी बजेट नल्याउन अर्थविद र व्यवसायीको आग्रह। सरकारले चाँडै नै गाउँ गाउँमा लाखौं जनतालाई रोजगारी दिलाउने प्रधानमन्त्री ओलीको उद्घोष। विपन्नता हटाउन गाउँ गाउँमा रोजगारीको योजना ल्याउने सरकारको तयारी। परम्परागत ढक तराजुलाई डिजिटल तथा विद्युतीय ढक तराजुले विस्थापित गर्दै डिजिटल तराजुको मापनमा कुनै गुनासो नआएको सरकारी निकायको भनाई। अमेरिकाको अन्तर्राष्ट्रिय बजारबाट अल्लोको जुत्ताको माग आउन थालेपछि रोल्पाका स्थानीय उद्यमीहरू उत्साहित। बजारीकरणमा समस्या नभए पनि उच्च स्तरको प्रविधिको अभाव। र मंगलबार नेप्से परिसूचक 16.17 अङ्कले बढेर 1483.68 अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री विष्णु पौडेलले बजेट कम्युनिस्ट चरित्रको नभएर समाजवादतर्फ उन्मुख बजेट ल्याउने तयारी भएको बताउनु भएको छ। उहाँले बजेट संविधानको कार्यान्वयन गर्नमा केन्द्रित रहने बताउनु भएको छ।
मंगलबार नेपाल आर्थिक पत्रकार समाजले आगामी बजेटको पूर्व सन्ध्यामा आयोजना गरेको छलफल कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले बजेट आर्थिक वृद्धि र संविधानले निर्दिष्ट गरेको विकासतर्फ लक्षित रहने बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटमा नारा नभएर जनताको आर्थिक विकासको कार्यक्रम ल्याउने स्पष्ट पार्नुभयो।
नयाँ संविधानपछिको पहिलो बजेट भएको हुनाले रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने, मुलुकलाई समृद्धितर्फ लिएर जाने, कृषि, ऊर्जा, उद्योग जस्ता क्षेत्रहरूलाई जुरुक्क उठाउने, साँच्ची नै राष्ट्रलाई नयाँ आर्थिक जगमा खडा गर्ने त्यस प्रकारको आधार भएको, त्यस प्रकारको विश्वास भएको बजेट लिएर आइज भनेर धेरैले औपचारिक रूपमा यो भन्नुभएको छ। आज पनि त्यसको आएका छन्।
संसदको राजस्व समितिका सभापति गगन थापाले सरकारले पुँजीगत खर्च गर्न नसक्नुमा सरकारी काम गर्ने शैली र प्रशासनिक संयन्त्र जिम्मेवार रहेको आरोप लगाउनुभयो।
जेठ 15 गते बजेट प्रस्तुत भइसके पछाडि असारभित्रमा सम्पूर्ण काम सकेर मेरो आग्रह छ अर्थमन्त्रीज्यूलाई, श्रावणदेखि अब द्वैमासिक त्रैमासिक होइन, महिनाभरि हाम्रो क्यालेन्डर बन्नुपर्छ, मासिक टार्गेट हुनुपर्छ। फागुनसम्म मात्रै पहिलो चरणमा फागुनसम्म जानुपर्छ, फागुनमा गएर पोलिसी अडिट हुनुपर्छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकाले निजी क्षेत्रलाई काम गर्ने वातावरण हुनुपर्ने माग गर्दै कालो बजारी लगायतका समस्या सिर्जना गरेर उद्यमी व्यवसायलाई हतोत्साहित गर्ने काम भएको बताउनुभयो।
एउटा कालोबजारीको नाउँमा 10-10 वर्ष यदि उद्योगीलाई जेल जानुपर्ने अवस्था आयो भने उसले उद्योग लाउला र त्यो कालोबजारी ऐन सही हो कि गलत हो, उसले लगाए त्यस कालोबजारी ऐनबाट 4 पटक नयाँ संविधान आइसकेका छ। हामी त्यही ऐन कानुनमा लागिराखेका छौँ। एउटा बेलको अवस्था व्यवस्था पनि छ। ती कुराहरू चाहिँ हुनुपर्छ। उद्योगीले बाबा बेल त पाउनुपर्छ नि, एन्टिसिपेटरी बेल त पाउनुपर्छ, जेलमै राखेर बसेर हामी कारवाहीमा बस्ने त यस्ता यस्ता कुराहरू हटाइदिनुहोस्।
नेपाल ब्याङ्कर्स सङ्घका उपाध्यक्ष अनिल शाहले सरकारले शैक्षिक प्रमाणपत्रको आधारमा ब्याङ्कहरूबाट कर्जा दिने कुरा सम्भव नभएको जिकिर गर्दै प्रमाणपत्रको आधारमा दिएको कर्जाको ग्यारेन्टी को बस्ने भनी प्रश्न गर्नुभयो।
ऋण न त हाम्रो प्रमोटरको पैसा हो, न त कर्मचारीको पैसा हो, सर्वसाधारण नेपाली जनताको पैसा हो। त्यो ऋण दिइसकेपछि त्यो वापस आएन भनेदेखि यो चाहिँ त होइन, एज अ सिइओ, एज अ वित्तीय क्षेत्रले चाहिँ हामीले त भन्न सकेनौँ, हामीले त युवाहरूलाई गरेको थियौँ, तर एकदम राम्रो हो। हाम्रो क्रेडिट ग्यारेन्टी कर्पोरेसन छ, नेपाल सरकार राष्ट्र ब्याङ्कले एउटा के पास गरिदिनु पऱ्यो भने 3टा किस्ता डिफल्ट भयो भने त्यो नागरिकता र प्रमाणपत्र लगेर सिजिसीमा दिने, उहाँहरूले हामीलाई चाहिँ कमसेकम साउ ब्याज नदिनु भए पनि साउ चाहिँ वापस गरिदिनुहुन्छ भनेदेखि हामीले ओपन डोर पोलिसीले दिन तयार छौँ।
कार्यक्रममा उद्यमी, व्यवसायी, अर्थविदहरूले सरकारले बजेटमा नारा भन्दा पनि व्यवहारिक र कार्यान्वयन गर्न सकिने खालको यथार्थपरक बजेट ल्याउन अर्थमन्त्री समक्ष माग गरेका छन्। नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष गोकर्ण अवस्थीले आगामी बजेटको सम्बन्धमा सेजनले तयार पारेको सुझाव अर्थमन्त्री पौडेललाई हस्तान्तरण गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश समृद्धि र विकासतर्फ अगाडि बढेको भन्दै आफ्नो नेतृत्वको सरकारले गाउँ गाउँमा लाखौं जनतालाई चाँडै नै रोजगारी दिलाउने उद्घोष गर्नुभएको छ। उहाँले अब नेपाल भन्ने देशलाई गरिबी नसुहाउने बताउँदै देशैभर रोजगारी सृजना गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मंगलबार राजधानीमा आयोजित अखिल नेपाल महिला संघको राष्ट्रिय परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल देशबाट नै गरिबी उखेलेर फ्यालिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भिन्न भिन्न धर्म तथा जातीयता र क्षेत्रका नाममा देश टुक्र्याउन संविधानमा जातीय राज्य हुनुपर्ने मागको कुनै अर्थ नभएको दावी समेत गर्नुभयो।
क्षेत्रीयतावादी संकीर्णता अथवा संकीर्ण क्षेत्रीयतावाद वा साम्प्रदायिक विद्वेष जस्ता कुराहरू तिनीहरूलाई हामीले अस्वीकार गरिसकेका छौँ र अब हाम्रो पार्टी बाहेक कोही पनि थिएन। जातीय आधारमा राज्य बनाउने कुरा बेतुकको कुरा हो, त्यो बेकारको कुरा हो।
प्रधानमन्त्री ओलीले सरकारले ल्याएको प्रभावकारी नीति तथा कार्यक्रममा विपक्षी दलहरूको समेत विरोध गर्ने ठाउँ नराखेको दावी गर्नुभयो। उहाँले पुनर्निर्माणका कामहरू थाल्ने योजना अन्तर्गत ज्येष्ठ 7 देखि 21 गते अर्थात् 15 दिनसम्म पुनर्निर्माणका लागि गाउँ गाउँमा स्वयंसेवीहरू खटाउने तयारी पूरा गरिएको जानकारी पनि दिनुभयो।
नेपालमा गरिबी सुहाएको छैन, यो हुनै नहुने हुनै नसक्ने कुरा भएको छ। अब यसलाई हामीले सुहाउनु हुँदैन। गरिबी हटाउँ, देशलाई समृद्ध बनाउँ, सुखी नेपाल अर्थात् समृद्ध नेपाल, सुखी नेपाल, यो नाराका साथ अगाडि।
प्रधानमन्त्री ओलीले देशलाई समृद्धितर्फ अगाडि बढाउने योजना स्वरूप चीनको सिगात्सेसम्म आएको रेललाई काठमाडौँसम्म कुदाउने र स्वदेशी लगानीमा फास्ट ट्र्याक निर्माण गर्ने पनि प्रश्न पार्नुभयो।
लगानी बोर्डको लागि नयाँ प्रमुख कार्यकारी अधिकृत सीईओ को प्रारम्भिक छनौटमा परेका 4 जना प्रतिस्पर्धीहरूले मंगलबार छनौट समिति समक्ष आफ्नो आफ्नो अवधारणा प्रस्ताव प्रस्तुत गरेका छन्। लगानी बोर्डको सीईओ का लागि पछिल्लो चरणमा छनौटमा परेका 4 जना प्रतिस्पर्धीहरू राधेश पन्त, राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर महाप्रसाद अधिकारी, डाक्टर सरोज कोइराला र रमेश नाथ बास्तोलाले अवधारणा पत्र प्रस्तुत गरेका छन्। उनीहरूको प्रस्तुति र अन्तर्वार्तापछि सरकारलाई नाम सिफारिस गर्ने प्रक्रिया अघि बढ्ने बताइएको छ। सरकारले बोर्डको नयाँ सीईओको छनौट गर्न अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ा र पूर्व सचिव केशव भट्टराई सदस्य रहेका छन्। विज्ञान र आधुनिकताले धेरै पुराना चलनहरू पुरिँदै गएका छन्। यस्तै अवस्था परम्परागत ढक तराजुमा पनि देखिएको छ। बजारमा करिब 80% व्यवसायीहरूले डिजिटल तराजु प्रयोग गरिरहेका छन्। यसरी विद्युतीय तथा डिजिटल तराजुको प्रयोगले परम्परागत ढक तराजु लोप हुँदै गएको छ। विद्युतीय एवं डिजिटल तराजुले दैनिक कामकाजमा ल्याएको सहजताका कारण पछिल्लो समय परम्परागत ढक तराजु विस्थापित बन्दै गएको छ। एक रिपोर्ट।
डिजिटल तराजु प्रयोग गरी सञ्चालन गरेको पसल छिटो र छरितो हुने गरेको कारण पनि यसको प्रयोगमा व्यापकता आएको हो। परम्परागतको तुलनामा डिजिटल तराजुबाट नापतौल गर्न सजिलो र छिटो हुन्छ। नापतौल भइरहँदा उपभोक्ताले प्रष्ट अङ्क देख्ने भएकोले ठगी हुने सम्भावना नहुने भएकोले यसको प्रयोग बढी भएको व्यवसायीहरूको भनाइ छ।
पहिला तुलामा आउँथ्यो, अब नयाँ नयाँ प्रविधि आयो, सबैलाई सुविधा पनि चाहियो, सजिलो पनि भयो। अनि अरू कुरा के भने अनि यो डिजिटलमा जोख्दाखेरि एकुरेट पनि हुन्छ। अरू तुलोमा जोख्दाखेरि चाहिँ नि ढल्काएर दिनुपर्ने हुन्छ, बढी जान्छ। यसमा चाहिँ नि सिधै रिडिङ गर्छ।
परम्परा ढक तराजुबाट नापतौल गर्ने क्रममा मापदण्ड भन्दा बढी या कम देखिनु यस अवगुणको रूपमा लिएको छ। प्रत्येक वर्ष ढक तराजुको फलाम खिँदै जाने भएकोले पनि डिजिटल तराजु प्रयोग बढी भएको नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीको भनाइ छ।
अहिले हाम्रो यो विशेष प्राथमिकताको साथमै हामीले उपत्यकामा लगभग डोर खटाएर धेरै ठाउँ अलमोस्ट हामीले कभर पनि गरिसकेका छौँ र केही चाहिँ अब यसरी डोरमा पनि नगराउनेहरूलाई अटेर गर्नेहरूलाई कारबाही स्वरूप हामीले अनुगमन पनि सञ्चालन गरेका थियौँ केही समय अगाडि र यो हामी नियमित रूपमा अनुगमन पनि अगाडि बढाउँछौँ र विगतको भन्दा चाहिँ हाम्रो नवीकरण जाँच पासहरू चाहिँ बढी नै भएको छ।
पछिल्लो समयमा डिजिटल तथा विद्युतीय ढक तराजु प्रयोगका कारण नापतौलको विषयमा उजुरी नआएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। बजारमा किनबेच हुने विभिन्न वस्तु तथा उपभोग्य सामानहरूको सही नाप नगरिँदा उपभोक्ताहरू ठगिने कारण विद्युतीय तराजु प्रयोग बढी हुने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठले बताउनुहुन्छ।
ढक तराजुको त अहिले डिजिटल समस्या जुन चाहिँ नि डिजिटल ढक तराजुहरू छन्, डिजिटल ढक तराजुले केही चाहिँ नि यो चाहिँ क्षेत्रमा सुधार भएको छ र जुन चाहिँ परम्परागत रूपमा चाहिँ म्यानुअल सिस्टमहरू छन्, डल्ला त्यो च्याप्टो चाहिने ढकहरू छन्, ठाडो ढकहरू छन्, त्यस्तोहरूमा त्यसमा अलिकता कहिलेकाहीँ समस्या हुने गर्दछ।
यद्यपि घर घरमा तरकारी, फलफूल लगायतका वस्तुहरू बिक्री गर्दै हिँड्ने डुलुवा व्यापारीहरूले भने अझै पनि परम्परागत ढक तराजु नै प्रयोग गर्दै आएका छन्। गाउँघरमा अझै पनि तौलको मापन परम्परा ढक तराजुबाट नै गरिँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आइएमई समूह अन्तर्गतको एलटी इन्टरप्राइजेसले गोंगबुको नयाँ बस पार्कमा अशोक लेल्यान्डको आधुनिक र सुविधा सम्पन्न सर्भिस सेन्टर खोलेको छ। आइएमई ग्रुपका कार्यकारी अध्यक्ष चन्द्र ढकाल र अशोक लेल्यान्डका प्रबन्ध निर्देशक विनोद के देसारीले संयुक्त रूपमा उद्घाटन गरेका छन्।
सर्भिस सेन्टरले राजधानीमा एक कार्यक्रमका बीचमा आइएमई ग्रुपका कार्यकारी अध्यक्ष रामप्रसाद ढकाल, ग्रुप कार्यकारी निर्देशक हेमराज ढकाल र अशोक लेलैन्डका प्रबन्ध निर्देशक विनोद के दैसरीले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै आइएमई ग्रुपका कार्यकारी अध्यक्ष रामप्रसाद ढकालले आइएमई ग्रुप अन्तर्गतको एलटी इन्टरप्राइजेस अशोक लेलैन्डका गाडीहरूको एकमात्र आयात तथा बिक्रीकर्ता रहेको बताउँदै सर्भिस सेन्टरको स्थापनाले अशोक लेलैन्ड गाडीको नेपाली मार्केटमा थप उज्जवल भएको बताउनुभयो।
आइएमई ग्रुपको सहकार्यले आउने दिनहरूमा अशोक लेल्यान्डको चाहिँ नेपालमा जुन भिजिबिलिटी र उहाँहरूले जुन हिसाबले सुरुमै पनि भन्नुभयो, उहाँहरूले जुन हिसाबले चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ गर्नुभएको छ, यो जोइन्ट इफोर्टबाट आउने दिनहरूमा यो अशोक लेल्यान्डको वास्तवमा नेपालमा एउटा मेजर प्लेयरको रूपमा चाहिँ रहनेछ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी चाहिँ दिन चाहिँ चाहन्छु।
अशोक लेल्यान्डका प्रबन्ध निर्देशक विनोद के देसरीले अशोक लेल्यान्ड गाडीले नेपालमा राम्रो बजार लिँदै गइरहेको, आइएमईसँगको सहकार्यले आफ्नो कम्पनीको उत्पादन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुगेको बताउनुभयो।
Ashok Leyland believes in very long relationships. We have a history of more than 65 years since 1948. We believe that everybody in the chain should be profitable, us, our customers, and our channel partners like IME. This is why Ashok Leyland has been able to, since inception, one of the only automobile companies in the world which has been always profitable.
कार्यक्रममा देशका अन्य भागमा पनि निकट भविष्यमै अत्याधुनिक सर्भिस सेन्टर स्थापना गरिने जनाएको छ। अशोक लेल्यान्डले पिकअप, भ्यान, बस, टिप्पर, ट्रक लगायतका गाडीहरू उत्पादन गरी विश्वभर बिक्री गर्दै आएको छ। नेपालमा भने आइएमई समूह अन्तर्गतको एलडी इन्टरप्राइजेसले अशोक लेल्यान्डका गाडीहरूको बिक्री वितरण गर्दै आइरहेको छ। सर्भिस सेन्टर स्थापनाको अवसर पारेर 6 जना अशोक लेल्यान्डका गाडी खरिदकर्तालाई गाडीको चाबी हस्तान्तरण गरेको थियो।
नेपाल हस्तकला महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसाय महासंघ तथा नेपाल जेम एन्ड ज्वेलरी काउन्सिलको आयोजनामा जेठ 7, 8 र 9 गते Nepal International Gem and Jewellery Expo 2016 को आयोजना हुने भएको छ। ज्वेलरी महोत्सवमा नेपाल, भारत लगायतका विभिन्न देशहरूबाट गहनाहरूको प्रदर्शनी हुने भएको छ। एक्सपोमा कुल 59 वटा स्टल रहनेछन्। भारतको Gem and Jewellery Export Promotion Council र जेमोलोजिकल इन्स्टिच्युट अफ अमेरिका र the new jewellers म्यागजिनले प्रवर्धनात्मक एवं प्राविधिक ज्ञान सम्बन्धी स्टल राख्ने र श्रव्य दृश्य सामग्रीहरू प्रस्तुत गर्ने आयोजकले जनाएको छ। एक्सपोमा बहुमूल्य गरगहना तथा हस्तकलाको अतिरिक्त रत्न, पत्थर एवं आधुनिक मेसिनरी, आभूषणयुक्त घडीहरू आदि सामग्रीहरू पनि समावेश गरिने भएको छ। कुनै समय रोल्पामा सबभन्दा बढी पाइने अल्लोमा कसैको आँखा गएन। आफ्नै वरिपरि प्रशस्त पाइने भए पनि वास्ता गर्न कसैले जाँगर देखाएनन्। घरायसी काममा कहिले काहीँ प्रयोग गरे पनि अरू बेला भने त्यसै खेर गइरहेको थियो। रोल्पा जिल्लाको उत्तर पूर्वी क्षेत्रमा प्रशस्त पाइने गुणकारी अल्लोको अहिले स्थानीय स्तरमा मात्र नभई अमेरिकाको अन्तर्राष्ट्रिय बजारमा समेत यसको माग आउन थालेपछि आकर्षण बढेको छ। आफ्नो उत्पादनको बजार अमेरिकासम्म फैलिने भएपछि स्थानीयहरू दङ्ग परेका छन्। एक रिपोर्ट।
रोल्पामा प्रशस्त उत्पादित अल्लोले अहिले बजार लिन थालेपछि कृषक तथा लघु उद्यमी निकै उत्साहित भएका छन्।
केही समय अघिसम्म घर वरिपरि त्यसै खेर गइरहेको अल्लोले अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि बजार बढाएपछि यसलाई अझ व्यवस्थित गर्नमा उनीहरू सक्रिय भएको देखिन्छन्। स्थानीय उद्योगमा अल्लोबाट तयार भएका विभिन्न सामग्री मध्ये अहिले जुत्ताको माग अमेरिकाबाट आएपछि उनीहरू यसको उत्पादनमा लागि परेका छन्। पहिलो चरणमा अमेरिकामा यसको नमुना माग भएपछि उनीहरूले आफूले उत्पादन गरिरहेको अल्लोको जुत्ता पठाएका थिए। त्यसको सकारात्मक जवाब आएपछि अहिले यसलाई प्राथमिकताका साथ उत्पादन गर्ने तयारीमा लागेको उद्यमी बताउँछन्।
युएसएले माग्यो, जुत्ता मागिराखेको छ। अब अगाडिपट्टि अरू वस्तु नै राखेर पछाडिपट्टि अल्लो हालेर तलामा अल्लो राखेर हामीलाई दिनु पर्यो भनेर भर्खर मात्र हामीले स्याम्पल पठाएको छौँ रोल्पाबाट। अब त्यो स्याम्पल पास हुने कि नहुने हामीले अझै थाहा भएको छैन। फोटोमा चाहिँ ठिक भन्ने आएको छ, तर हकिकतमा अब के हुन्छ थाहा छैन। त्यसै गरेर अब यो जापानमा पनि यो लेडिज सलहरू, यो टोपीहरू माग्नु भएको छ उहाँहरूले पनि, र त्यसमा पनि अलिकति गुणस्तरीयतालाई हामीले अझै पुर्याउन नसकेका कारणले हामी अझै पछाडि छौँ केही कुरामा भन्ने।
नयाँ उत्पादन भएकोले यसलाई बजार विस्तार गर्दै अन्तर्राष्ट्रिय बजारमा लैजान गुणस्तरमा केही सुधार गर्न सुझाव दिएको उद्यमीहरू बताउँछन्। तर आवश्यक र आधुनिक प्रविधिका कारण यसलाई उच्च गुणस्तरमा तयार पार्न नसकिएको उनीहरूको दुखेसो छ। घरेलु मेसिन मार्फत तयार पार्दै आइरहेकोले चाहेर पनि अन्तर्राष्ट्रिय गुणस्तर दिन नसकिने भएकोले राज्यले यसको प्रवर्धनमा सहयोग गर्नुपर्ने उद्यमीहरूको अपेक्षा छ। उता घरेलु तथा साना उद्योग कार्यालयका उद्योग अधिकृतले भने यसको बजारीकरणमा खासै समस्या नभए पनि उच्च स्तरको प्रविधिको भने अभाव भएको स्वीकार गरे।
उहाँले यो अल्लोबाट जुत्ताहरू अथवा टोपहरू, टोपी बनाउनु भएको छ, जुत्ताहरू बनाउनु भएको छ, झोलाहरू बनाउनु भएको छ। र भर्खरै हाम्रो लक्ष्मी उद्योग लक्ष्मी दाईले भर्खरै एउटा अमेरिका एकजनासँग अब यो अल्लोको जुत्ताको लागि म कन्ट्याक्ट गरेर आएँ भन्नु भएको छ। अब त्यो उहाँसँग मैले भेट्न एक त भेट भएको थियो, उहाँसँग पूर्ण रूपमा जानकारी लिन मैले पाएको छैन, तर त्यो यही उत्पादन गर्न सकिन्छ, भइरहेछ।
उद्योग विस्तारको लागि जिल्लामा 3 लाखसम्म बजेट आउने भएकोले यसले उद्योग स्थापना गर्न निकै कठिन छ। त्यसमा पनि यो रकम एउटै उद्यमीलाई दिन नमिल्ने भएकोले थप समस्या पनि छ। बरु निजी क्षेत्रबाट लगानी आउँछ कि भन्नेमा उद्यमीहरू आशावादी छन्। जिल्लामै सबभन्दा बढी पाइने अल्लोले जुत्ता मात्र होइन, उपभोक्तालाई चाहिने सबै सामग्री उत्पादन गरेर कोसेली घर मार्फत बजारीकरणमा खटिएका छन्।
गुराँसको राजधानी भनेर चिनिने सङ्खुवासभा र तेह्रथुमको सिमानामा पर्ने तिन्जुरे, मिल्के र जलजले टिएमजेमा सधैँका लागि सधैँका वर्षको तुलनामा यस वर्ष गुराँस नफुलेको स्थानीयहरूले बताएका छन्। गुराँस नफुल्दा टिएमजेमा यसपटक धेरै गतिविधिमा कमी आउँदा स्थानीयको व्यापार समेत प्रभावित भएको छ। एक रिपोर्ट। वसन्त ऋतुको आगमनसँगै टिएमजेमा गुराँस फुलेको हेर्न जानेहरूको घुइँचो लाग्ने गर्दछ। तर यो वर्ष गुराँस कम फुलेका कारण अवलोकन गर्नेहरू निराश भएर फर्किने गरेको पाइएको छ। यो क्षेत्रमा पर्यटकहरू घुम्न जाने र पिकनिक जस्ता कार्यक्रमहरू समेत हुने गरेका कारण स्थानीयहरूलाई आम्दानीको राम्रो स्रोत बनेको छ। यस वर्ष भने 20% मात्र गुराँस फुलेको पर्यटन व्यवसायी भविष श्रेष्ठ बताउनुहुन्छ। धेरै पुराना रुख, संरक्षणको अभाव जस्ता कुराले पनि गुराँस नफुलेको श्रेष्ठको भनाइ छ। सो क्षेत्रमा 28 प्रकारका गुराँसका जात भए पनि सामान्य रूपमा रातो, गुलाबी र सेतो 3 रङका गुराँस मात्र देख्न सकिन्छ।
वास्तवमा गत सालभन्दा यो ताल गुराँसहरू एकदमै कम देखिन्छ। यो प्राकृतिक कुराले पनि हुन सक्छ यो, तर यो ठाउँमा संरक्षकको अभाव देखिन्छ। गुराँस पुरानो रुखहरू बुढो भइसकेको र नयाँ रुखहरूलाई व्यवस्थित नगरेको हुनाले पनि गुराँसहरूको यो प्राकृतिक उसले गर्दाखेरि अलिकति नराम्रो भएको। यो ताल गुराँस फुल्नुपर्नेमा मैले पहिला पहिलाको अनुमानमा झन् झनै 20% पनि गुराँसहरू नफुलेको अवस्था छ।
सङ्खुवासभा र तेह्रथुमको सिमानामा पर्ने ती स्थानहरूमा गुराँसको घना जंगल रहेको भए पनि यस वर्ष भने जंगलमा ठाउँ ठाउँ मात्र रातो देख्न सकिन्छ। गुराँसको फुलले नै पहिचान बनाएर हर्षित भएका स्थानीयहरू यस वर्ष भने चिन्तित भएका छन्। बुढा पुराना रुखहरू भएका कारण पनि गुराँस नफुलेको पर्यटन व्यवसायीहरूको दावी छ। पूर्वाञ्चलको रमणीय स्थल भएकाले यो ठाउँको संरक्षण गर्नको लागि पुराना रुखहरू हटाएर नयाँ बिरुवा रोप्नुपर्ने आवश्यकता देखिएको छ। मोटर बाटोबाट सजिलै पुग्न सकिने यो क्षेत्रलाई पर्यटनको केन्द्रको रूपमा विकास गर्ने उद्देश्य अनुरूप कामहरू अगाडि बढाइएको यो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटनको राम्रो सम्भावना रहेको छ। तर संरक्षणको अभावमा गुराँस कम फुल्ने भएपछि पर्यटनको आगमनमा कमी आउने निश्चित छ। पूर्वाञ्चलमा पर्यटनको प्रचुर सम्भावना बोकेको यो ठाउँको संरक्षण गर्न जरुरी रहेको छ। न्युज 24 टेलिभिजनका लागि टिएमजेबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 16.17 अङ्कले बढेर 1483.68 अङ्कमा कारोबार भएको छ।
नेपाल स्टक एक्सचेन्जमा 74 करोड माथिको सेयर कारोबार भएको छ। दिनभरिमा 123वटा कम्पनीको 11,63,596 किता सेयर 3,807 पटक खरिद बिक्री हुँदा कुल 74,74,20,280 रुपैयाँको कारोबार भएको हो। कारोबार रकम सोमबारको तुलनामा बढेको हो। सोमबार झण्डै 67 करोडको कारोबार भएको थियो। साताको सुरुको दिनदेखि नै ओह्रालो लाग्दै आएको बजार मंगलबार आएर सुधारिएको छ। उत्पादनमूलक समूह बाहेक मंगलबार कारोबार भएको सबै समूहहरू उकालो लागेका छन्। सबैभन्दा धेरै बीमा समूह 115.56 अङ्कले बढेको छ भने वाणिज्य बैंक, जलविद्युत विकास बैंक, होटल, अन्य र फाइनेन्स क्रमशः 16.51, 13.95, 13.58, 7.65, 4.7 र 4.67 अङ्कले बढेका छन्। उत्पादनमूलक समूह भने मंगलबार स्थिर रहेको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। बजेट कम्युनिस्ट चरित्रको नभई समाजवादतर्फ उन्मुख हुने अर्थमन्त्री पौडेलको प्रस्तुति। लोकप्रिय नारामुखी र विस्तारवादी बजेट नल्याउन अर्थविद र व्यवसायीको आग्रह। सरकारले चाँडै नै गाउँ गाउँमा लाखौं जनतालाई रोजगारी दिलाउने प्रधानमन्त्री ओलीको उद्घोष। विपन्नता हटाउन गाउँ गाउँमा रोजगारीको योजना ल्याउने सरकारको तयारी। परम्परागत ढक तराजुलाई डिजिटल तथा विद्युतीय ढक तराजुले विस्थापित गर्दै डिजिटल तराजुको मापनमा कुनै गुनासो नआएको सरकारी निकायको भनाई। अमेरिकाको अन्तर्राष्ट्रिय बजारबाट अल्लोको जुत्ताको माग आउन थालेपछि रोल्पाका स्थानीय उद्यमीहरू उत्साहित। बजारीकरणमा समस्या नभए पनि उच्च स्तरको प्रविधिको अभाव। र मंगलबार नेप्से परिसूचक 16.17 अङ्कले बढेर 1483.68 अङ्कमा कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।